अब लास्टै ठुलो छ। यहाँ ग्याङ पुरै बोकेर हिँडिरहेको छु म। Starting another day, been off for a while, but again back with another video. So basically we just exploring the border side of India Nepal. And this is the gang for today. मम्मीहरूसँग यहाँ हल्ला गरेर केही पनि छैन, माइक हाल्न बिर्सेछु मैले, त्यही भएर केही आवाजै सुन्ने होइन होला तालपरे। त्यहाँ केही पनि सुन्ने होइन जस्तो लागिरह मलाई। तर यहाँ जबरजस्ती भिडियो बनाइ बनाइ भनेर चाहिँ म अब फेरि लागि परेको छु। अनि यस्तो चाहिँ छ है पहाडपट्टि। So this is the border side of Nepal India होइन त। अर्को गोप्रोमा मेमोरी हराएर यहाँ तनाव भइरहेछ। हामी हिँडेको चाहिँ कता हो केही थाहा छैन।
नौतिराको बजार।
नौतिराको बजार चाहिँ होइन, सामान लिनु चाहिँ कहाँ हिँडिरहेको हामी?
हामी ऊ ल्याउनलाई
कहाँ हिँड्ने हो?
300। यहाँ हो।
यहाँ पाइन्छ होला, जाउँ न।
सोनाम के एकचोटि।
अगाडितिर बढ्दै माइक चाहिँ नलिएर अलि झ्याउ भएछ, आवाज केही पनि क्लियर आउनु जस्तो लागिरह मलाई, मुख पुरै जोडेर बोल्नु परिरह। अनि यहाँ चाहिँ सन्डे मार्केट चाहिँ अफ हुँदो रहेछ यहाँ, हामीतिर ट्युसडे हुन्छ। त्यताको नीति नियम खै के हो यस्तो थियो। यता चाहिँ झुन्ड बनाउँदै हिँड्छ यहाँ दुई दुईजनाको प्याक अफ वुल्फ्स जस्तो छ त यी माठ।
ल तेरो जस्तो कस्तो ल
के खान्छ
ल गाइज,
कहाँ हो र हजुर फेरि
सपिङ सेन्टर गाइज।
किन हो र बाउल भने त्यसै? ल जाउँ, के खाने हो, के लाग्ने हो?
ल गाइज, तिमीले के खाने हो गाइज? कि त हामी त खाँदैन गाइज।
केक मिठो हुन्छ भन्छ त्यो आन्टीले। खै के केक मिठो हुन्छ, त्यो बिस्किटवाला केक के मिठो हुन्छ भन्दै रहेछ नि त आन्टीले।
धेरै पिरो नलैजा, टिक्का टिक्का लैजा होइन र? ऊ त्यो कुरकुरे हेर्न खाने यस्तो।
सोमले के खाने हो? यो त होइन, उता कपडा भेट्ने।
जे पनि खान्छ अरे अहिले त।
लास्टै गाह्रो प्रश्न हो कि यो चाहिँ, फेरि जे भए नि खान्छु भन्नेवाला प्रश्न।
के टिप्पा टिप्पा त्यहाँ के खाने हो अनि?
ट्याक्क टिर यस
के खाने हो?
यहाँ हिन्दी चल्ता है। ए, इधर हिंदी चल्ता है।
ल
हिंदी तो चलता है, यही छोड्न आए ओरिजिनल आयो आयो भन्थ्यो।
ओरिजिनल है ये।
ओरिजिनल है, ओरिजिनल है,
हाँ
ओरिजिनल है,
ओरिजिनल है।
ओरिजिनल है।
Indian original.
Scan करना है।
और कुछ? 260 आइसी, 260 आइसी।
260 आइसी होइन भनेपछि तिमीहरूको एज सोधेतिर मैले भन्दै थिएँ 60 वर्ष हराइदियो।
त्यो तल र माथि हुन्छ के यस्तो, यो यसको ठ्याक्क उसमा विन्डोमा परिन्छ
अँ।
त्यही हरिरहनु 60-63को अन्दाजी काटिदिएको।
क्या तलको चाहिँ। ठुलो मम्मी त रौनक रौनक हो, सही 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 हिँडिन्छ। यता फेरि ढिलो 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 ढिलो।
म उठ्ने रहेछु फेरि।
ए यहीँसम्म त रहेछ, धेरै टाढा त रहेछ। तर यताबाट यता हेर्दाखेरि त कहाँ हो कहाँ हो अनि
योलाई के फुल होला यस्तो होइन त? फुलै हो होला, काँडा फुल हो यो।
यो पातो काँडा फुल त्यस्तै के हो, यो त पातै मात्र। खै कुन्नी के फले
के त होइन फुलेर फुलेर
कुन्नी के को गेडा त छ क्या
अनि हाम्रो बाटो चलाउँदै यस्तो थियो
कताको
उहाँ लखन चोक आउनुसम्म के होइन कि हाम्रो मूल बाटो के।
यो हो? ए बाटो भने
अँ त यस्तै यस्तै बिहान त थियो, अहिले त छैन नि त
ए पहिला पहिला त यस्तै थियो, बेइयाकै बेइया भन्छ होइन र त्यही। अहिले त छैन, अहिले त सर्लक्कै पारिसक्यो नि।
त्यही त।
यतातिर चाहिँ ऊ त्यहाँ यतातिर बरु अलि नजिक रहेछ, उतातिरको त लास्टै टाढा थियो।
अँ। B1 SCB1 A2 रहेछ यहाँ।
यिनीहरू चाहिँ
ए बी टू वान र टू मात्रै हुँदो रहेछ।
एसीको चाहिँ ए हुँदो रहेछ क्या हो कि, त्यो स्लिपरलाई चाहिँ बी होला, एसीलाई ए होला।
ए त्यहाँ पनि उ नै छ होला। ए टू हो यो पनि।
तर बीमा गएर कामै छैन, एसी बाहेक अरूमा हिँडेर त सकिन्छ भनी छ है।
यिनी सबै दुर्गे दुर्ग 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 भन्ने ठाउँमा गर्ने रहेछ कि लाग्छ।
अँ सकिन्छ भने एसीमै हिँडेको राम्रो यो त।
होलिसमा म त एसीमै ठिक लाग्छ, हिँड्नै हुन्न क्या अरूमा त। थर्ड एसीमा भए पनि एसीमै ठिक छ क्या।
त्यही
टाउको उताबाट फर्काउने रहेछ के, उताबाट आउँदाखेरि चाहिँ, अनि एउटा टाउको उता त्यही छोडिदिने रहेछ।
त्यो यता पनि बाटो त टन्नै रहेछ।
ए यस्तो अब उताबाट आउने चाहिँ यसरी आउँछ, त्यहाँबाट घुमेर अनि टाउको लगेर उहाँ तल छोड्दो रहेछ के।
अँ ऊ त्यहाँनिर जान्छ,
बल्ल बुझेँ मैले।
उता बाटो
अँ उताको बाटो आएर घुमेर यहाँ उता गएर राख्दो रहेछ,
उताको बाटो आएर उता पनि भएछ नि पटरी।
त्यहीबाट घुम्छ के।
यता तिनवटा उता तिनवटा
ठ्याक्क उताबाट आएर अनि मुख तल लगाएर राख्दो रहेछ।
यस्तो छ हालत अनि मान्छे यहीँ नुहाइदिइरहन्, पानीको पाइप गर्दै।
यहाँ यो सफा गर्ने हो नि त, यो पाइपले यहाँ पुरै सफा गर्ने हो कि
अँ सफा गर्ने पाइप पनि मान्छेहरू झिकेर नुहाउँदैछन् अब।
चल्छ इन्डियामा त्यो पनि। ल होइन
So this is the situation right over here होइन त। मान्छेहरू बाल छैन, जे गरे पनि भइरहेको यहाँ, मतलब छैन।
र एउटा शक्ति नै भन्नुपर्छ, यति लामो होइन इन्डिया, जस्तामा पनि घुम्छ।
अनि इन्डियामा म त सोचेको थिएन यस्तो लामो छ भन्ने त।
कहाँको नआउने कति छ, लास्टै ठुलो हुन्छ नि इन्डियाको।
अनि यताबाट हेरेर उता कहाँ हो कहाँ हो के छ थाहै छैन त।
अब जस्तै टर्निङमा पनि घुम्छ कि, जस्तो डिब्बा डिब्बा भयो के अरे, डिब्बा हुँदा म त्यही हिसाबले लिक बनाएको हुन्छ।
अँ त्यही
यो इन्जिनियर पनि सानोतिनो मान्न हुन्न।
यात्रा सुरु भइसक्यो होइन त। यस्तो छ हालत।
हाम्रो हालत
माथि कहाँ हो कहाँ हो के हो यो
घाँस
इन्डियाको ट्रेन एसीवाला। 1 2 3 त्यहाँ एकजना
त्यो झन् सजिलै गयो।
यता उतातिर त एकदमै सजिलो हो।
खाली छ त रेल त।
आउँछन्, कुनै खाली छैनन् सिट न त्यो।
हजुरबाहरू
हो र
पुरै आउँछ।
छैन, यहीँको त प्याक छ अनि यही एउटा त पाइएन,
यो हिँड्ने बेला
यस्तो कुनै अरू ठाउँबाट नि हुन्छ नि त चढ्ने स्टेसन स्टेसन।
यहीँ माथिको त पाइएन।
यसको स्टेसन त अब गएपछि गोरखपुर हो नि।
होइन कति ठाउँ छ गोरखपुर जाने बेलासम्म त
यस्तो छ हालत।
हो र,
बहुत ठाउँ हुन्छ।
त्यही त रित्तै छ कि।
होइन पुरै हुन्छ।
अगाडि ट्याक्क एउटामा चाहिँ 80 जना होइन त, ट्याक्क यस्तै हुँदो रहेछ सबैमा यस्तै यस्तै। ट्याक्क चार्जिङ पोर्ट, एसीको हावा चिसो चिसो, लाइटनिङ फोन राख्नलाई त्यहाँ पनि यही हो। ल अब चाहिँ हामी निस्किन लाग्यौँ। 2:05 भनेपछि 5 मिनट छ चाहिँ।
डाटा तान्न नि मिल्दैन हो नि त।
ए हटस्पट जोड्नु,
जोड्दै
यो हटस्पट जोड्नु त खै दिनु त फोन।
हालेर
ल
नौतुनाबाट गोरखपुरसम्म रेलमा चढेको छैन, बल्ल यो ठाउँ हेर्ने।
हामी चाहिँ अब चढिसकेको छौँ
गाडी यहाँ उताबाट गइन्छ के अरे।
नौतुनेदेखि। कस्तो राम्रो देखियो बाहिर त नि, यस्तो पुरै त्यो
अझ दिल्लीबाट कस्तो राम्रो छ भाइ उता। ए दिल्ली अनि उमा के यो दिल्लीबाट यो पहाडबाट हेर्दाखेरि कस्तो राम्रो खेती, यस्तो खेतमा त
ट्याक्क तोरीबारी होइन त। यसो हामी अर्काकोमा बसौँ।
सुरु चाहिँ हिँडेको तर दिल्ली आउँदा
यो भयो ट्याक्क सही सही, तर खेती छ तोरीबारी।
किन
ट्रेन पनि जे होस् वर्थ it है त, सकेसम्म इकोनोमीमै गएको राम्रो एसीवालामा। That's what I can say होइन त।
धेरै विकास।
अनि ओहो यस्तो छ। अब हिँडिसकेको छ, यात्रा सुरु भइसकेको छ। सबैजनालाई शुभ यात्रा भन्दै अब हामी चाहिँ निस्किसकेको छौँ। त्यहीँ अँ गर्दै उता दुईजना ट्याक्क उठेर जाने अरे आज भेराजु चाहिँ एउटा उ त्यहाँ।
टाइम भनेको टाइम हो कि ट्याक्कै।
ल अब म चाहिँ
नमान्ने।
शिवजीकै मन्दिर रहेछ, सिटी अफ बनारस है। ल आमा ए बाबा छोरी, ए ब्युटिफुल सिटी अफ बनारस है। फाइनली ल्यान्ड भइसकेको छौँ हामी चाहिँ। ल्यान्ड त के भन्ने हो, अराइभ भनौँ।
ल, अब हामी चाहिँ निस्किसकेको छौँ। Beautiful city of Banaras.